गुनासो र सुझाव राख्नको लागि रहनुहोस् तयार। नमस्कार, स्वागत छ रेडियो कार्यक्रम जनतासँग मेयरमा। म दीपक खत्री। आज हामी जनतासँग मेयर रेडियो कार्यक्रम रेकर्डिङका लागि सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिका वडा नम्बर 7 सानो सिरबारी स्थित सिद्धि गणेश माध्यमिक विद्यालयको हलमा छौँ। कार्यक्रममा आज हामी चौतारा साँगाचौगढी नगरपालिकाले शैक्षिक क्षेत्रमा गरिरहेका क्रियाकलापका बारेमा, उपलब्धिका बारेमा, योजनाका बारेमा विस्तृत रूपमा छलफल गर्छौँ। खुलेर आफ्ना प्रश्न राख्न सक्नुहुन्छ, रचनात्मक सुझाव नगरपालिकालाई दिन सक्नुहुन्छ। आज यो कार्यक्रममा प्यानलिस्टको रूपमा हामीसँग अतिथिका रूपमा चौतारा साँगाचौगढी नगरपालिकाका मेयर कृष्ण प्रसाद सापकोटा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। यसै गरी चौतारा साँगाचौगढी नगरपालिकाका उपमेयर सीता थापा हामीसँग प्यानलिस्टको रूपमा आजको यस कार्यक्रममा हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी चौतारा साँगाचौगढी नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष डम्बरबहादुर तामाङ प्यानलिस्टको रूपमा हुनुहुन्छ। म हार्दिक स्वागत गर्छु। र चौतारा साँगाचौगढी नगरपालिका शिक्षा शाखा प्रमुख बसन्तराज जोशी हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। र तपाईँ उपस्थित विद्यालयका शिक्षक, चौतारा साँगाचौगढी नगरपालिका 7 सानो सिरबारीका सम्पूर्ण आम जनसमुदाय र विद्यार्थी भाइ बहिनीहरू पनि देखिराखेको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रमलाई अगाडि बढाउँछु। हामीसँग प्यानलिस्टको रूपमा चौतारा साँगाचौगढी नगरपालिका नगर शिक्षा समितिका प्रमुख बसन्तराज जोशी हुनुहुन्छ। चौतारा साँगाचौगढी नगरपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कसरी कार्यक्रमहरू अगाडि बढाइरहेको छ, यो बारेमा आफ्नो थोरै संक्षिप्तमा भनाइराखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
क्रिया लगभग अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ र हामीले आगामी शैक्षिक सत्रमा चाहिँ सिक्दै, बिक्दै र टिक्ने जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ र त्यसका निम्ति गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्दछ र गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति हामीले के के योजनाहरू समावेश गर्ने योजना निर्माण गर्दाखेरि र त्यसका निम्ति विगतलाई हेरेर र भविष्यका चुनौतीलाई, सम्भावित चुनौतीलाई अध्ययन गर्दै वर्तमान समयमा चाहिँ गुणस्तरीय शिक्षाका निम्ति योजना विकास गर्ने र आगामी आर्थिक वर्षमा चाहिँ बजेटमा पनि ती योजनाहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने र त्यसका निम्ति विद्यालयको समग्र आवश्यकता र तथ्याङ्कका आधारमा के कति आवश्यकता छ विद्यालयमा, त्यसका निम्ति के के साधन र स्रोत परिचालन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बजेटमा पनि व्यवस्थापन गर्ने योजनामा छौँ। विगतका दिनमा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा र माध्यमिक तहको सबै बालबालिकाले निःशुल्क शिक्षा पाउनुपर्छ भन्ने मान्यतालाई आधार बनाउँदै नगरपालिकाले पूर्ण रूपमा निःशुल्क शिक्षा प्रदान गर्ने योजनाबद्ध रूपमा लागेको छ। र अर्को साथसाथै अनिवार्य तथा निःशुल्क शिक्षाका निम्ति भर्खरै हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। विद्यालय बाहिर रहेका 90 जना बालबालिकालाई चाहिँ विद्यालय हाताभित्र ल्याइसकेका छौँ। त्यसका निम्ति आवश्यक प्रोत्साहन लगायतका शैक्षिक सामग्रीहरू पनि वितरण गर्ने योजनामा छौँ। र अर्को कुरा, शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्नका निम्ति कक्षा 1-3 लाई पनि प्रमुख रूपमा हामीले लिएका छौँ। यसका निम्ति विद्यार्थी कार्य सञ्चयका अभिलेख प्रकाशित भइसकेको छ। यो पनि हामी तत्कालै वितरण गर्ने योजनामा छौँ। र साथसाथै वार्षिक शैक्षिक कार्यपात्रो नगर स्तरीय निर्माण भइसकेको छ र यसलाई आधार मानेर विद्यालयले पनि कार्यपात्राहरू निर्माण गरेका छन्। र अर्को कुरा, विभिन्न शिक्षकको पेसागत विकासका निम्ति अङ्ग्रेजी, नेपाली र कम्प्युटर लगायतका विषयगत तालिमहरू पनि सञ्चालन गरेका छौँ। र विगतका दिनमा पनि हामीले सबै तह र तत्कालै आधार मानेर इसिडी लगायतका सम्पूर्ण शिक्षकहरूलाई समावेश गरेर विभिन्न किसिमका पेसागत क्षमता विकासका लगायतका तालिमहरू सञ्चालन गरेका छौँ। र अब तत्कालै विपन्न, गरिब, जेन्दार लगायतका बालबालिकालाई चाहिँ छात्रवृत्ति र प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने योजनामा छौँ। यसका निम्ति हामीले तथ्याङ्क सङ्कलन गरिसकेका छौँ। यो तत्कालै गर्ने पक्षमा रहेका छौँ। र साथसाथै समग्र नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका निम्ति यहाँहरूको महत्त्वपूर्ण सुझाव सल्लाहलाई मध्यनजर गर्दै आगामी दिनमा विभिन्न किसिमका शैक्षिक योजनाहरूमा यहाँहरूका सुझाव र सल्लाहलाई पनि समावेश गर्ने नै छौँ। र हामीले भर्खरै विद्यालयको आवश्यकता र मापदण्डका आधारमा दरबन्दी मिलान व्यवस्थापन गरेका छौँ। यसले शैक्षिक गुणस्तर अभिवृद्धिमा थप सहयोग पुर्याउने देखिएको नै छ। र यसका साथसाथै आवश्यकता अनुसार समय समयमा यस्ता किसिमका क्रियाकलापहरू पनि हामी निरन्तर रूपमा सञ्चालन गर्नेछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद नगर शिक्षा शाखा प्रमुख बसन्तराज जोशी सरलाई। हामीसँग प्यानलिस्टको रूपमा चौतारा साँगा चौगढी नगरपालिका 7 नम्बर वडाका वडा अध्यक्ष डम्बरबहादुर तामाङ हुनुहुन्छ। शैक्षिक सुधारका लागि तपाईँले के काम गरिराख्नु भएको छ, संक्षेपमा राखिदिनुहोस् न।
शिक्षा भन्ने कुरा धेरै ठुलो कुरो, जहाँ शिक्षा छैन त्यहाँ अँधेरो हुन्छ, जहाँ अनि किन त्यहाँ जहाँ मान्छेको अब भिजन छैन त्यहाँ अन्धकार पनि हुन्छ। क्वालिटीमा कहिले पनि सम्झौता हुँदैन तपाईँको। मेरो वडाको तर्फबाट मैले सक्नेसम्म चाहिँ म कहिले पनि कन्जुसी गर्दिनँ।
हस्, धन्यवाद वडा अध्यक्षज्यूलाई। शैक्षिक क्षेत्रमा हिजो पनि समस्या थियो, आज पनि समस्या पूर्ण रूपमा निर्मूल भइसकेको छैन। यावत रूपमा देखेका समस्यालाई समाधान गर्नको लागि नगरपालिकाले कसरी आफ्नो भूमिका अगाडि बढाइराखेको छ? हामीसँग चौतारा साँगा चौगढी नगरपालिकाका उपप्रमुख सीता थापा हुनुहुन्छ। सीताजी,
शैक्षिक कार्यक्रमहरूसँग एकदमै नजिक हुनुहुन्छ। हामीले पछिल्लो समय गरेको धेरै कामहरू हामीले गरेका छौँ क्यालेन्डरमा केन्द्रित रहेर, र पछिल्लो समय गरेको एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ यो दरबन्दी मिलान गरेर शिक्षकको व्यवस्थापन गर्ने कुरा हो। यो विषयसँग दुई तिनवटा विषय जोडिएको छ। जस्तो हामीले गुणस्तरीय शिक्षा एकातिर भनिरहेका छौँ, अर्को कुरा निःशुल्क सर्वसुलभ शिक्षा भनिरहेका छौँ। अनि परिस्थिति र आवश्यकताको हिसाबले हिजो जति पनि विद्यालयहरू स्थापना भए र ती विद्यालयहरू सञ्चालन भए, आज त्यसलाई नै कायम मात्रै राखिरहेर यो दुईटै कुरा उपलब्ध हुँदो रहेनछ के। त्यसो हुँदाखेरि विद्यार्थी र शिक्षकको सङ्ख्याको अनुपातलाई मिलाउनै पर्ने र त्यो नमिलाउँदाखेरि चाहिँ त्यो व्यवहारिक नहुने भएर हामीले त्यो कामलाई निकै मेहनतका साथ हामीले सम्पन्न गऱ्यौँ। र यो सम्पन्न गरिरहँदाखेरि धेरै ठाउँको शिक्षकको र विद्यार्थीको अनुपातको रेसियो अहिले मिल्न गएको छ। त्यसो हुँदाखेरि अब जो निजी स्रोतमा विद्यालयले शिक्षकलाई व्यवस्थापन गर्ने दायित्व जुन थियो, जसलाई विभिन्न स्रोतबाट हामीले परिपूर्ति गर्ने गरेका थियौँ, वडाबाट अथवा नगरपालिकाबाट अथवा अन्य कुनै स्रोत जुटाएर विद्यालयको आन्तरिक स्रोतबाट गर्ने गरेका थियौँ, त्यो झन्झटबाट चाहिँ विद्यालय बिस्तारै उम्किँदैछ। अब हामीले गर्न चाहेको र गर्न सकिने विषयहरू के हो भने अब शिक्षाको टिचरको लागि, जो शिक्षकको लागि हामीले तलबको व्यवस्थापन गर्ने बजेट विद्यालयको अन्य आवश्यक ठाउँमा हामीले सदुपयोग गर्न सक्छौँ। र आज पनि हाम्रो यो शैक्षिक मेला कार्यक्रम सम्पन्न गऱ्यौँ। यस्ता खालका रचनात्मक काममा त्यो बजेटलाई हामीले सदुपयोग गर्न सक्छौँ। त्यसो हुँदाखेरि चाहिँ सर्वसुलभ र निःशुल्क जुन राज्यले बोलेको छ, राज्यले भनेको छ, त्यो कुरा चाहिँ हामी उपलब्ध गराउन सक्ने पछिल्लो उदाहरण चाहिँ यो रहेको छ। र सँगसँगै क्यालेन्डरमा रहेर गर्ने भर्ना अभियानको कुराहरू, अनि त्यसपछि विद्यार्थीका अतिरिक्त क्रियाकलापका विषयहरू, अन्य ठाउँमा प्रतियोगितामा सहभागी बनाउने विषयहरू चाहिँ यो नियमित प्रक्रियाहरू हो र त्यो भइरहेको छ।
हस्, धन्यवाद। चौतारा साँगा चौगढी नगरपालिकामा हिजो आउँदै गर्दाखेरि तपाईँको टिमले चुनावी घोषणापत्रमा शैक्षिक क्षेत्रलाई विशेष प्राथमिकता दिएको हामी सबैले देखेका छौँ र निर्वाचित भएर आइसकेपछि हिजो चुनावमा तपाईँले घोषणापत्रमा उल्लेख गरेका कुरा सँगसँगै अहिले काम गर्दै जाँदाखेरि के पाउनुभयो, के सुधार गरे जस्तो लाग्छ मेयर साहब?
हामी निर्वाचित हुनु अगाडि जनताको बिचमा जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, घोषणापत्रमा पनि हामीले उल्लेख गरेका थियौँ। यो त एउटा पक्ष र हाम्रो प्रतिबद्धता पुरा गर्नका लागि चाहिँ फेरि परिस्थितिलाई आफ्नो अनुकूलतामा ल्याउने र आम रूपमा शिक्षाको क्षेत्रमा योगदान पुर्याउनेहरू, शैक्षिक अभियन्ताहरू, अभिभावकहरू, त्यसै गरी चाहिँ शिक्षक साथीहरू सबैलाई साथमा लिएर, राजनीतिक पार्टीका साथीहरू सहितलाई साथमा लिएर अगाडि बढ्ने कुरामा यहाँसम्म आउँदा चाहिँ सकारात्मक ढङ्गले सहयोग पुगेको मैले अनुभूति गर्छु, पहिलो कुरा। दोस्रो कुरा, सुरुवातमा हामीलाई त्यति धेरै अनुभव त थिएन, हामीले यति धेरै चाहिँ अब जिज्ञासा, चासो र जिम्मेवारी बोधले हामी अत्यन्तै चाहिँ राम्रो गरौँ, गुणस्तरीय पनि र त्यसका साथसाथै निःशुल्क ढङ्गले कसरी शिक्षामा चाहिँ योगदान पुर्याउन सकिन्छ, हाम्रो भएको स्रोत र साधनलाई उचित ढङ्गले प्रयोग गर्न सकिन्छ भन्ने कुरामा हामी चिन्तन मनन गरिरहेका थियौँ, व्यापक छलफल बहस गऱ्यौँ र हामीले एउटा पक्षमा हामी पहल गर्ने अगाडि बढ्यौँ। त्यो भनेको चाहिँ विद्यालयहरूमा टिचर 5-7 जनासम्म हुने 10 जना, 15 जना, 20 जना यस्तो विद्यार्थीहरू हुने र त्यसका साथसाथै फेरि हामीले हाम्रो मेयरज्यूकै नेतृत्वमा एउटा टिम निर्माण गरेर र सिङ्गो नगरपालिकाभरिको विद्यालयको चाहिँ अब रेखाङ्कन गऱ्यौँ, वास्तविकताको पहिचान गऱ्यौँ। र मलाई कस्तो लागेको थियो सुरुमा भने आफूले वास्तविकता पहिचान नगरिकन, जानकारी नभइकन योजना बनाउने कुरा चाहिँ वैज्ञानिक हुँदैन, वस्तुवादी हुँदैन। त्यसैले वास्तविकताको पहिचान गर्ने कुरा नै मुख्य कुरा हो, रोग पहिल्याउने कुरा मुख्य कुरा हो भन्ने लागेर नै उहाँ जिम्मेवार जनप्रतिनिधि कर्मचारी साथीहरूको टिम निर्माण गऱ्यौँ र तथ्याङ्कहरू सङ्कलन भए। त्यसले एउटा खाका तयार पार्नका लागि हामीले योजना निर्माण गर्नका लागि मद्दत पुर्यायो। र त्यो आर्थिक वर्षमा केही निश्चित विद्यालयहरूलाई हामीले एकीकरण गर्ने र शिक्षकहरू चाहिँ समायोजन गर्ने कुराले हामीमा एउटा खालको आत्मविश्वास चाहिँ विकास भएर गयो। र दोस्रो आर्थिक वर्षमा हामीले फेरि त्यसलाई निरन्तरता दिने जो प्रयत्न गऱ्यौँ। र अहिलेको वर्ष आउँदा चाहिँ अब हामी अझ आत्मविश्वासका साथ अगाडि बढेका छौँ। त्यो भनेको चाहिँ नीति कार्यक्रममा, योजनामा र आवश्यक स्रोतलाई व्यवस्थापन गर्ने सन्दर्भमा पनि हामी अलिकति मुठी फुकाएर अथवा चाहिँ अलि छाती फराकिलो गरेर यो क्षेत्रमा अलि लगानी गर्नुपर्छ भन्ने चाहिँ एउटा लक्ष्य सहित अगाडि बढेका छौँ। र यो अघि यहाँ वडा अध्यक्षज्यूले पनि भन्नुभयो, पहिलो कुरा त शिक्षा नै हो, स्वास्थ्य पनि हो। हामी स्वस्थ रहेर मात्रै अरू धेरै कुराहरू गर्न सक्छौँ। र फेरि चाहिँ मान्छे चेतनशील भएन भने, उसले आफ्नो ज्ञान क्षमताको दायरा बढाउन सकेन भने, अहिलेको विश्व बजारमा बिक्न सक्ने भएन भने र अब आफ्नै राष्ट्रमा पनि स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरेर आफूलाई अब्बल साबित गर्न सकेन भने राष्ट्र सेवक बन्न पनि गाह्रो हुन्छ। त्यसैले यसको महत्त्व त्यही रूपमा बुझेर, चाहे त्यो रोजगारीका लागि होस्, चाहे चाहिँ राष्ट्रको हितमा, राष्ट्रको सेवामा समर्पित हुने चाहिँ नागरिकहरू उत्पादन गर्ने सन्दर्भमा होस्, यसको महत्त्वलाई बुझेर नै हामीले अहिले कार्यक्रमहरू चाहिँ अगाडि बढाउने सोचेका हौँ। त्यसैले मलाई लाग्छ अब अहिले पनि हामी ठ्याक्कै भन्न सक्दैनौँ। नीति कार्यक्रम निर्माण गर्ने बेलासम्म, बजेटको चाहिँ विनियोजन गर्ने बेलासम्म जाँदा कति लाग्छ हामी भन्न सक्दैनौँ। तर मलाई व्यक्तिगत रूपमा मैले भन्दै पनि आएको र हाम्रो टिममा पनि छलफल भएको कुरा चाहिँ के हो भने 2-4 करोड शिक्षा क्षेत्रमा लगानी गर्दा हामीले राम्रो प्रतिफल प्राप्त गर्न सक्छौँ भने त्यसमा लगानी गर्न नहिचकिचाउने। तर त्यसका साथसाथै फेरि मेरो भनाइ के पनि छ र हाम्रो बुझाइ के छ भने लगानी मात्रै ठुलो कुरा होइन, त्यसबाट प्रतिफल प्राप्त हुनु पर्यो, हाम्रो लक्ष्य मिट गर्नु पर्यो त्यसले, होइन? त्यो खालको चाहिँ सबैमा के हुनु पर्यो भने उत्तरदायित्व, जिम्मेवारी बोध पनि हुनु पर्यो। त्यो गराउन सकिन्छ सकिँदैन? आर्थिक कुरा मात्रै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन। त्यसकारण सबैले अनुशासनमा रहेर आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसका लागि हामीले त्यही ढङ्गले सबैलाई विश्वासमा लिन सक्छौँ कि सक्दैनौँ, चाहे त्यो शिक्षा शाखा होस्, चाहे चाहिँ अन्य कर्मचारी साथीहरू हो र समग्र शिक्षक साथीहरूलाई पनि विश्वासमा लिने कुरा नै धेरै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यसैले फेरि पनि चाहिँ हामीले एक्लै निर्णय गरेका छैनौँ, लहरमा गरेका छैनौँ। वास्तविकताको पहिचान र चाहिँ सबैको सुझाव सल्लाह र योजनाबद्ध ढङ्गले चाहिँ त्यो प्रतिस्पर्धामा आफूलाई चाहिँ खरो उतार्ने र सक्षम नागरिक निर्माण गर्ने कुरामा सबैको चाहिँ त्यत्तिकै ध्यान जानुपर्छ र त्यो रूपमा सिङ्गो नगरपालिकाभरि यो मात्रै होइन, सबै क्षेत्रमा पनि नेतृत्व गर्नुपर्छ र विशेष गरी शिक्षा क्षेत्र र अझ प्राथमिकतामा राखेको स्वास्थ्यलाई पनि त्यही रूपमा अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले यो कार्यक्रम जो अगाडि बढाएका छौँ। यहाँसम्म आउँदा मलाई लाग्छ अघि उपमेयरज्यूले पनि भन्नुभयो, यो चाहिँ वडामा केही बजेट विकासका लागि ल्याइन्छ र त्यसका लागि शिक्षाकै लागि भनेर नगरपालिकाले नै त्यहाँ थपेर बजेट पठाउनु पर्ने। अनि चाहिँ छलफल यो ढङ्गले पनि चल्यो कि एकद्वार प्रणाली हामीले यदि लागू गर्न सक्यौँ भने व्यवस्थित वैज्ञानिक योजना र नीति कार्यक्रम र बजेट पनि चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने त्यहाँ मितव्ययिता पनि फारत दिनु पनि र प्रभावकारी कार्यान्वयन हुन सक्यो भने एकद्वार प्रणाली पनि चाहिँ लागू गर्नुपर्छ कि त्यसो गर्यो भने र त्यो अनुशासन विधि पद्धति सबै हिसाबले चाहिँ अगाडि लाँदाखेरि चाहिँ प्रतिस्पर्धा, स्वस्थ खालको प्रतिस्पर्धा चाहिँ विद्यालय विद्यालयको बिचमा र नेतृत्व गर्ने विद्यालयहरू पनि छनौट गर्नेदेखि लिएर अझै अनुगमन र चाहिँ हैन रेखाङ्कन गर्ने कुरा, वास्तविकताको पहिचान गर्ने कुरामा अझै थप जनशक्ति र त्यसलाई ठिक ढङ्गले नेतृत्व गर्न सक्ने जनशक्ति पनि थप गरेर पनि लैजाने र वास्तविकताको पहिचान गरिसकेपछि नगर कार्यपालिकामा पनि व्यापक रूपमा छलफल गरेर ती कुराहरूलाई कार्यान्वयन गरेर जाँदा चाहिँ अझ हामी राम्रो परिणाम हासिल गर्न सक्छौँ कि। एकातिर राज्यले निःशुल्क घोषणा त गरेको छ, तर सङ्घीय सरकारले त्यो दायित्व पुरा गर्न सकेको जस्तो हामीलाई लागेको छैन। वास्तविक जीवन व्यवहारमा हेऱ्यो भने विषयगत टिचर छैन, अनुदान उपयुक्त छैन, आवश्यकता अनुसारको छैन। त्यसका साथसाथै शिक्षा नीति नै पनि चाहिँ बनाउन सकिरहेको छैन सङ्घीय सरकारले, हैन। समस्याहरू माथि छन्, तर माथि समस्या छन् भनेर हाम्रो आफ्नो सापेक्षतामा हामीले कसरी विकास गरेर लैजाने, हामी कसरी परिणाम हासिल गर्ने, सङ्घीय सरकारले यो कुरा पुरा गरेका छैन भनेर हामी चुप लगाएर बसेर फेरि हाम्रो दायित्व त पुरा हुन सक्दैन। त्यसले हाम्रो स्रोत साधन, ज्ञान, क्षमता, चेतना र चाहिँ हैन इच्छा शक्तिसहित हामी अगाडि नबढ्ने हो भने माथिको मुख ताकेर मात्रै पनि सम्भव छैन भन्ने हामीले महसुस गरेका छौँ र त्यो अनुसारको चाहिँ नीति, कार्यक्रम, योजना र बजेटलाई पनि त्यही ढङ्गले व्यवस्थित गर्न हामीले चाहेका छौँ। अहिले नगरमै पनि शिक्षक समायोजन गर्दै गर्दा कतिपय विद्यालयहरूमा विषयगत टिचरहरू, त्यो योग्यता अनुसारका चाहिँ टिचरहरू +2 सम्म हैन अध्यापन गराउनका लागि चाहिँ सबै विषयमा सबै विद्यालयहरूमा पुर्याउने कुरादेखि लिएर जे जे समस्याहरू छन् ती तमाम समस्यालाई हल गर्दै गुणस्तरीय शिक्षा हैन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रतिस्पर्धा गर्न सक्ने, अहिले विज्ञान र प्रविधिको जुन ढङ्गले विकास भइरहेको छ त्यसमा पनि चाहिँ फेरि आफूलाई हैन अभ्यस्त गर्न सकेन भने विद्यार्थीहरू अहिले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले हामीले त्यो स्तरमा चाहिँ प्रतिस्पर्धामा खरो उत्रन सक्ने र चाहिँ आफूलाई योग्य रूपमा चाहिँ प्रस्तुत गर्न सक्ने विद्यार्थीहरू निर्माण गर्नु छ। त्यसो भएको हुनाले अब हामीले केही कार्यक्रमहरू नयाँ पनि राखेका छौँ। एकै ठाउँबाट स्मार्ट बोर्ड मार्फत चाहिँ हैन सबै विद्यालयहरूमा एउटा विषयमा पढाउन सक्ने व्यवस्था मिलाउने, टिचरहरूलाई चाहिँ कम्प्युटरको व्यवस्था गर्ने हैन, त्यसका साथसाथै फेरि चाहिँ आवश्यकता अनुसार चाहिँ भोलिन्टियर टिचरहरू पनि चाहिँ आवश्यक पऱ्यो भने चाहिँ छनौट गर्ने र व्यवस्था मिलाउने र त्यसका साथसाथै नगरभरि हामीले विद्यालयहरू एकीकरण गर्दा शिक्षक समायोजन गर्दै गर्दा कहीँ चाहिँ कतिपय टुहुरा, अति विपन्न हैन र जेहेन्दार किन नहुन् त्यस्ता विद्यार्थीहरूका लागि चाहिँ हामीले फेरि त्यस्तो आवासीय खालको विद्यालय सञ्चालन गर्ने, विद्यालय नजिकै आवासको व्यवस्था गर्ने र चाहिँ त्यसको सबै नगरले रेस्पोन्सिबिलिटी लिने अथवा दायित्व लिने र त्यहाँ नजिकैको विद्यालयमा ती बालबालिकाहरूलाई पठन पाठनमा चाहिँ सहभागी गराउने र त्यसको आवश्यक तयारी हामीले गरिसकेका छौँ। निर्णय मात्रै गरेका छैनौँ हामीले चाहिँ होइन, त्यहाँ भौतिक संरचना थप विकास गर्नुपर्ने आवश्यकता पनि पुरा करिब भइसकेको छ र त्यसका साथसाथै आवश्यकता अनुसारको चाहिँ थप त्यो विद्यालयमा समावेश हुने विद्यार्थीको अनुपातमा शिक्षक व्यवस्थापन गर्ने र त्यसलाई उचित ढङ्गले परिचालन गर्ने। त्यसो भयो भने नगरभरिका अति विपन्न, टुहुरा र चाहिँ लोपोन्मुख, अल्पसङ्ख्यक र जहाँ शिक्षाको पहुँचबाट चाहिँ होइन टाढा छन्, वञ्चित छन्, उनीहरूलाई चाहिँ शिक्षाको पहुँचसम्म ल्याउने र उनीहरूले चाहिँ आज खानेकुराको समस्याले भौतारिन नपरोस्, शिक्षाबाट वञ्चित हुन नपरोस्, त्यो कारणले फी तिर्न नसकेर शिक्षाबाट वञ्चित हुन नपरोस् लगायतका सबै समस्याहरू चाहिँ नगरपालिकाले चाहिँ अब त्यसलाई ग्रहण गर्ने र आवश्यक बजेट पनि त्यहाँ व्यवस्था गर्ने र ती विद्यालय विद्यार्थीहरूलाई चाहिँ हामीले अब टाढा जानु पर्यो, आधी घन्टा छ एक घन्टाको दूरी भयो समायोजन गर्दा भने उहाँहरूलाई पनि चाहिँ एकै ठाउँमा आवासीय रूपमा चाहिँ पढ्नका लागि उचित वातावरण निर्माण गर्ने ढङ्गले पनि हामीले सोचेका छौँ। त्यसैले अहिले म धेरै सबै व्याख्या त गर्न सक्दिनँ, हामीले चाहेको जस्तो, हामीले योजना बनाएको जस्तो, तर पनि फेरि के भने मूल रूपमा चाहिँ हामीले गुणस्तरीय शिक्षाका लागि र कसैलाई पनि शिक्षाबाट वञ्चित नहुने अवस्था सिर्जना गर्नका लागि हामीले स्रोत साधनको परिचालन भरपुर गर्ने र मावि स्तरको चाहिँ शिक्षालाई निःशुल्क पनि गर्ने भन्ने चाहिँ हामीले जो योजना बनाएका छौँ, त्यसका लागि सबै अभिभावकहरू र त्यसको साथसाथै चाहिँ शिक्षक साथीहरूले यो अभियानमा, म भन्छु यसलाई चाहिँ यो महत्त्वपूर्ण अभियान हामीले जो सञ्चालन गरेका छौँ, यसमा चाहिँ सक्रियतापूर्वक आफूलाई चाहिँ त्यो अभियानमा सामेल गर्नुहुनेछ, सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ। नगरपालिकाभरिका सबै शिक्षक साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र त्यसका साथसाथै फेरि आवश्यकता अनुसार फेरि उहाँहरूको सन्दर्भमा पनि यदि राम्रो परिणाम हामीले हासिल गर्न सक्यौँ भने त्यहाँ पनि विवेकपूर्ण ढङ्गले भोलिका दिनमा निर्णय त गर्नु पर्दैन, हामीलाई त्यो पनि चाहिँ एउटा महसुस भइरहेको छ हैन। हिजोदेखि नै चाहिँ कर्मचारीको तुलनामा शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिक अथवा चाहिँ व्यवहारमा फरक सङ्घीय राज्यले पनि गरिरहेको, हिजो पञ्चायतकालदेखि बहुदलीय कालमा होस् र चाहिँ अहिलेसम्म आउँदाखेरि पनि केही सङ्घर्षका बिचबाट चाहिँ शिक्षक साथीहरूले केही अधिकार त प्राप्त गर्नुभएको छ, तर पनि कर्मचारीको तुलनामा अझै पनि त्यो सेवा त्यो रूपमा पाउनुभएको छैन। त्यो लगायत हामी के गर्न सक्छौँ आफ्नो सापेक्षतामा, आफ्नो चाहिँ स्रोत साधन सबैलाई हेरेर, आफ्नो समग्र स्थितिलाई हेरेर त्यो पनि चाहिँ आवश्यक छ भन्ने लाग्छ। अर्को कुरा के पनि लागिरहेको छ र हाम्रो छलफलमा चाहिँ के कुरा अगाडि सारेका छौँ भने अलिकति प्रतिस्पर्धात्मक पनि हुनुपर्छ कि, न्यायपूर्ण पनि हुनुपर्छ कि, किनकि जसले चाहिँ राम्रो रिजल्ट निकालेको छ, योगदान पुर्याएको छ, पुरस्कृत हुने र चाहिँ अलिकति सुझाव दिनुपर्ने अवस्थाका बिचमा पनि त्यसको पनि थोरै हामीले केही गर्नुपर्छ कि भन्ने पनि हामीले छलफल चलाएका छौँ। यति हुँदा चाहिँ अहिलेको सापेक्षतामा हामी अगाडि बढ्दै जाँदा फेरि जीवन व्यवहारमा चाहिँ नीति कार्यक्रम योजनालाई कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ नयाँ अनुभवहरू, नयाँ आवश्यकताहरू जन्मजन होइन यो चुनौतीको रूपमा हामीले लिएका छौँ र शिक्षालाई गुणस्तरीय बनाउने र सबैलाई शिक्षाको होइन अवसरबाट चाहिँ वञ्चित नहुने खालको वातावरण निर्माण गर्न हामी नगरपालिकाको तर्फबाट, म व्यक्तिगत रूपमा सबैको तर्फबाट यहाँहरूको बिचमा एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।
आजका हाम्रा जनतासँग मेयर कार्यक्रमका चारजना प्यानलिस्टबाट चौतारा साँगा चौगढी नगरपालिकाको शैक्षिक क्षेत्रको विकासका लागि र विद्यमान चुनौतीलाई चाहिँ कसरी सामना गर्दै अगाडि बढ्ने कस्ता कार्यक्रम छन् भन्ने बारेमा छलफल गऱ्यौँ। उहाँहरूको कुरा यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी अन्तर्क्रियातिर लाग्छौँ, यहाँहरूको प्रश्न पनि लिन्छौँ र हाम्रा प्यानलिस्टबाट त्यसको जवाफ पनि लिन्छौँ। विशेष गरी चौतारा साँगा चौगढी नगरपालिकाको शिक्षा क्षेत्रको कुरा गर्ने हो भने सामाजिक सञ्जालमा शिक्षक दरबन्दी मिलानका कुरादेखि लिएर विद्यालय मर्जका कुराहरू, एक शिक्षक एक ल्यापटपका कुराहरू, विभिन्न कार्यक्रमहरू छन्। यी कार्यक्रममा विभिन्न टीका टिप्पणीहरू भएका छन्। जनप्रतिनिधिलाई आफ्नो अगाडि देखिरहँदाखेरि आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना रचनात्मक सुझावहरू पनि राख्न सक्नुहुन्छ। पालै पालो हात उठाएर यहाँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
नगरपालिका टिम शिक्षा शाखादेखि लिएर मेयर साहबसम्म मैले दुई तिनवटा मलाई आफूलाई लागेको जिज्ञासा केही राख्न गइरहेको छु। पहिलो कुरा चाहिँ यो जो राज्यले पनि बोलिसकेको कुरा, तर यो कार्यान्वयनमा अलिकति आइसकेको हो कि भन्ने मलाई लाग्यो। जो विद्यालयका इसिडीका र कर्मचारी शिक्षक साथीहरूको सेवा सुविधा सम्बन्धी बोलेका कुराहरूमा अलिकति त्यसको चाहिँ त्यो बोली अनुसार नपुगेको हो कि जस्तो हामीलाई लागिरहेको र यसको लागि अब नगरपालिकाले अथवा शिक्षा शाखाले के गर्दैछ, यसको मैले पहिलो प्रश्न राखेँ। र दोस्रो चाहिँ शिक्षा निःशुल्क मात्रै भएर हुँदैन मेरो सोचमा, यसलाई अनिवार्य पनि गरिनुपर्छ। शिक्षामा धेरै लगानी भयो राज्यको र हरेक निकायको त्यसै गरी लगानी छ, तर हामी निःशुल्क भनेर धेरै लगानीहरू यहाँ डुबाइरहेका छौँ र कतिपय हाम्रा लगानीहरू त्यो बिचैमा चाहिँ तुइने गरेको छ। वास्तवमा यसलाई चाहिँ राज्य र हाम्रो एउटा तल्लो निकायले पनि अनिवार्य रूपमा यसलाई निःशुल्क सहितको अनिवार्य शिक्षालाई चाहिँ जोड दिनु पर्ला कि जस्तो मलाई लाग्छ। हुन त यो योजनामा आएका होलान्, मेयर साहबले अघि नै धेरै मन्तव्यमा र आफ्नो भनाइमा पनि धेरै कुराहरू राखिसक्नुभयो। मलाई लागेका जिज्ञासा त अधिकांश कुराहरू चाहिँ मेयर साहबबाट फेरि त्यो कटौती भइसकेको जस्तो मलाई लागेको छ। मैले धेरै कुराहरू सोध्न लागेको थिएँ, मेयर साहबले त्यसको हुन पाऊँ भन्ने जिज्ञासा राख्दै हस् त नमस्कार।
स्पष्ट हस् हस्, धन्यवाद मेयर साहब। यहाँलाई विशेष गरी चारवटा प्रश्न आए, संक्षिप्तमा उहाँको प्रश्नको जवाफ दिनको लागि म अनुरोध गर्छु।
समस्याहरूको बारेमा राख्नुभएको छ। पहिलो कुरा चाहिँ यहाँले भन्नुभएको ठिकै हो, समग्र हाम्रो योजनाभित्र शिक्षाबाट चाहिँ कोही पनि वञ्चित नहोस् भन्ने कुरामा मध्यनजर राखेर नै मैले अघि भने केही विद्यालयहरू मर्ज गर्दै गर्दा त्यहाँ चाहिँ टाढा दूरी भएर शिक्षाबाट वञ्चित हुने भयो भने र अघि भनेका चाहिँ होइन विभिन्न क्राइटेरियाहरूका बालबालिकाहरूलाई आवासीय सहित गर्ने कुराले त्यसलाई समेट्छ होला। यदि अहिले हामीले जुन नीति अवलम्बन गरेका छौँ त्यसबाट समेटिएन भने थप अरू नयाँ पनि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसका साथसाथै मूल कुरा चाहिँ फेरि गुणस्तरीय शिक्षा नै हो। यी सबै हामीले जे गरिराखेका छौँ शिक्षाको पहुँच र गुणस्तरीय शिक्षा पनि हो र निःशुल्क पनि, सबै कुरा मैले अघि भनिसकेँ। अर्को चाहिँ यो सम्पन्न विद्यालय हो, यहाँको समस्या जो राख्नु हो यो चाहिँ अरू विद्यालयहरूको तुलनामा यो सम्पन्न हो होइन। यही वडामा भएको अर्को विद्यालयलाई दाँजेर हेर्ने हो भने पनि तुलना गर्दा यो सम्पन्न छ। तर यहाँ पनि समस्या छन् भने नगरभरि हामीले तथ्याङ्कहरू होइन वास्तविकताहरू पहिचान गर्ने हो भने कति समस्या होलान्। मैले अघि भने कि समग्र समस्या एउटा चुनौती नै छ, तर पनि फेरि हामीले हाम्रो स्रोत साधन र वस्तुगत स्थिति र आवश्यकताका आधारमा त्यसलाई प्रक्रियागत रूपमा चाहिँ हल गर्दै जाने कुरा नै हो। त्यसैले त त्यो दायित्व बोध गरेर नै कार्यक्रमहरू बनाएको भन्ने लाग्छ। अर्को चाहिँ अलि मिलाएर कूटनैतिक ढङ्गले कुरा गरौँ जस्तो लाग्दैन। यहाँले राख्नुभयो अब निवृत्त भइसके पछाडि के हो भनेर चाहिँ राख्नुभएको छ। अब भनौँ कि नभनौँ जस्तो पनि लाग्छ होइन। कतिपय सन्दर्भमा आफ्नो उमेर अवस्था र अहिलेको प्रविधिको विकाससित चाहिँ होइन आफूलाई अभ्यस्त गर्ने र अहिलेको आवश्यकता अनुसारको चाहिँ शिक्षा दिने जो स्थिति छ नि, हामी चाहन्छौँ चाहे त्यो अब निश्चित विद्यालयमा पो होला त सही ढङ्गले त्यो विद्यालयको नेतृत्व गर्ने प्रभावकै कुरा गरौँ। त्यहाँदेखि हेर्दाखेरि र सबै नगरभरिको हेर्ने हो भने त्यहाँ कैयौँ अभावहरू हामी देख्छौँ एकातिर भने अर्कोतिर चाहिँ अहिलेको प्रविधिसित चाहिँ अभ्यस्त हुने र त्यही अनुसारले विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। हामीले अघि भन्यौँ विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने योग्य नागरिक निर्माण गर्ने कुरा त्यो शब्दमा भन्दा एक शब्दमा त थोरै हुन्छ, त्यो यति धेरै महत्त्वपूर्ण छ र जटिल छ। त्यसले समग्रमा हेर्दाखेरि चाहिँ त्यो आशय विगतमा एउटा चरणमा राखेको कुरा के हो भने त्यो प्रोत्साहन भयो भने होइन त्यहाँ चाहिँ मिलाउन चाहिँ सजिलो हुन्छ कि भन्ने हिसाबले राखेको हो। तर म एउटा उदाहरण दिन चाहन्छु कि मैले आफैले सिधै भने तपाईँ जागिर छोडिदिनुहोस्, तपाईँलाई आधी तलब आइहाल्छ, तपाईँले दुःख पनि गर्नु पर्दैन, तपाईँलाई आफैलाई चाहिँ बोझ भयो होला भन्दै गर्दा चाहिँ मेरो अधिकार म कहाँ छोडिदिएँ होइन। यदि चाहिँ मलाई योभन्दा अलिक टाढा त्यो तर्क पनि छलफलमा कहीँ कहीँ यता कता आउँछन्, अलि चाहिँ मिलान गर्दा चाहिँ त्यस्ता शिक्षकहरूलाई चाहिँ त्यसो गऱ्यो भने छोड्नुहुन्छ किन भन्ने जस्तो त्यो त राजनीतिक कुरा हो। मलाई त्यसो गरौँ जस्तो लागेन, किनकि त्यो एकाध अंशमा रौँ बराबरमा ट्रायल गर्दा पनि त्यसमा हामी सफल भएनौँ भनेपछि त्यो त दिनका लागि दिने मात्रै जस्तो क्या हिसाबै गर्ने कुरा भयो नि। हामी कहीँ लगानी गर्छौँ भने त्यसको प्रतिफल त खोज्ने कुरा भयो होइन। अर्थशास्त्रमा पनि यो चाहिँ त्यत्तिकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यसैले यो भावनामा होइन कतै चाहिँ पपुलारिटीका लागि निर्णय गर्ने कुरा त होइन। त्यसो भएको हुनाले यदि हामीलाई त्यहाँ मद्दत पुग्छ भने, बालबालिकालाई गुणस्तरीय शिक्षा दिनका लागि मद्दत पुग्छ भने हामी जे पनि गर्न तयार, तर त्यो हिसाब त हामीले राख्नुपर्छ होला जस्तो लाग्छ। त्यसैले यहाँले उठाउनु भएको कुरा तपाईँ व्यक्तिगत कुरा पनि होइन, त्यो आशयले उठाउनु भएको जस्तो पनि मलाई लाग्दैन। यद्यपि मेरो बुझाइ, व्यक्तिगत बुझाइ र हाम्रो टिममा छलफल हुँदा पनि लाग्ने कुरा के हो भने त्यो विधि पनि अप्नाउने, त्यहाँ अलिकति हामीलाई मद्दत पुग्यो भने त्यो विधि पनि अप्नाउन हामी हिचकिचाउँदैनौँ। जे होस् शिक्षामा गुणस्तरीयता र चाहिँ त्यसका साथसाथै हामीले चाहिँ सबै बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुने स्थिति निर्माण गर्नका लागि र अब समग्र पक्षमा विकास गर्नका लागि हामी लगानी गर्न तयार।
तर हिसाब किताब चाहिँ गरेरै गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यी सन्दर्भमा मैले यति नै भनौँ जस्तो लाग्छ।
हामीसँग सहभागीहरू अभिभावक हुनुहुन्छ, यसै गरी शिक्षकहरू हुनुहुन्छ, स्थानीय युवा हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ। संक्षिप्तमा आफ्नो प्रश्न छोटकरीमा कसका लागि भनेर पनि राख्नुहोला।
नगर शिक्षाका प्रमुखज्यू, उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरू, अभिभावकज्यूहरू सबैलाई मेरो नमस्कार। मेरो प्रश्न मेयर साहबलाई। मेयर साहबले नगरपालिकाभरि प्लस टूसम्मको मावि शिक्षा चाहिँ निःशुल्क गरेर लाग्छु भन्नुभएको छ। के यो तत्काल सम्भव होला? यसका लागि एक दुईटा फेरि अर्को प्रश्न यसै बेला, यसका लागि तपाईँको के के योजनाहरू छन्? कुनै पनि सरकारी निकायमा बिजुली विद्युतको चाहिँ व्यवस्था सरकारी तहबाट भएका छन्। मैले थाहा पाएसम्म कुनै पनि स्कुलको लागि यो सरकारी तहबाट बिजुलीको व्यवस्था भएको छैन। बिजुलीको महसुलको व्यवस्था, मैले व्यवस्था भनेको त्यसमा कि आर्थिक रूपमा चाहिँ जुन हामीले फी तिर्छौँ नि विद्युत महसुल, त्यसका लागि विद्युत महसुलको व्यवस्था भएको छैन। त्यसको लागि नगरबाट के योजना बनाउनु भएको छ? अनि यसैको लागि अर्को प्रश्न, हाम्रो कुनै पनि के अरे सरकारबाट चाहिँ हाम्रो चाहिँ विद्यालयमा विषयगत रूपमा शिक्षकहरूको व्यवस्था छ, म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली भने जस्तै गरी हाम्रो कम्प्युटरको लागि छैन। यसको लागि के व्यवस्था गर्नुभएको छ? के योजना बनाउनु भएको छ? अनि हाम्रो अर्को चाहिँ के छ भने यसमा चाहिँ हाम्रो जम्मा मैले सुने अनुसारको, मैले थाहा पाए अनुसार वार्षिक 35,000 रुपियाँ मसलन्द खर्च भनेर आउँछ। मसलन्द खर्चले हाम्रो एउटा माविसम्म चलेको विद्यालयमा मार्करलाई मात्रै पुग्छ कि जस्तो लाग्छ मेरो विचारमा। यसको लागि शैक्षिक सामग्री हुन्छ विभिन्न, हामी अहिले बसिरहेका छौँ, यही हामीले हेरिरहेका छौँ टिभी। अहिलेको चाहिँ समय सापेक्षिक रूपमा चाहिँ शिक्षालाई अघि भर्खरै मेयर साहबले भन्नुभयो, समय सापेक्षिक अनुसार चाहिँ हामीले चाहिँ कस्तो खालको शिक्षा दिनुपर्छ, शिक्षामा सुधार गर्नुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भन्छन्। त्यसका लागि चाहिँ हामीले के के कुरामा सुधार गर्नुपर्छ, त्यसको लागि त सबैभन्दा ठुलो पहिलो कुरा भनेको आर्थिक पक्ष आउँछ।
मैले अहिलेसम्म भनेको र सार्वजनिक रूपमा भनेको र हाम्रो नीतिमा मावि स्तरसम्म भनेको +2 भनेको छैन, यो कुरामा स्पष्ट हुनुहोला। दोस्रो कुरा चाहिँ यहाँले भन्नुभयो विद्युत महसुल मसलन्द लगायतका कुराहरूमा कस्तो योजना बनाउनु भएको छ भनेर भन्नुभयो। मैले सारमा चाहिँ अघि नै भनिसकेको छु, यसको उत्तरभन्दा पनि योजनामा छ। हामी नीति कार्यक्रम बनाउँदाखेरि यी पक्षहरूलाई पनि ध्यान दिँदै त्यो कार्यक्रम बनाउँछौँ र बजेटमा पनि व्यवस्था गर्छौँ। यो प्रश्न अन्यत्र पनि उठेको छ। र यहाँले भन्नुभयो विषयगत शिक्षक र अन्य व्यवस्थापन मसलन्द आदिको कुरा गर्नुभयो। मैले अघि नै भनिसकेको कुरा पनि कयौँ ठाउँमा त्यस्ता अभावहरू खड्किएका छन् भनेपछि भोलिन्टियर शिक्षकको व्यवस्था गर्ने कि अर्थात् चाहिँ अब तल्लो कक्षामा पढाउने प्रावि स्तरमा पनि चाहिँ त्यो दक्षता भएका साथीहरूलाई चाहिँ माथिल्लो कक्षासम्म चाहिँ अध्यापन गराउनेदेखि लिएर विषयगत पनि मिलाउने कुरा होइन गर्ने कुरा हुन्छ। त्यो कुरा म स्पष्ट पार्न चाहन्छु। अनि मसलन्द लगायतका कुराहरू अन्य ठाउँमा पनि प्रश्नहरू उठेका थिए। हामी यसको बारेमा छलफल गर्छौँ, नीति कार्यक्रम बनाउँछौँ र त्यसमा बजेटको पनि व्यवस्था गर्नुपर्छ। त्यो चाहिँ हाम्रो समग्र अब जुन हेर्दा घाम बिर्सिने, घाम हेर्दा जुन बिर्सिने गर्नु चाहिँ हुँदैन, अनि त्यो सापेक्षिक हुन्छ। एकातिर हामी कृषिमा आधारित छौँ सबै, कृषिमा पनि त्यही ढङ्गले हामीले लगानी गर्नुपर्छ। स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण छ, त्यहाँ पनि लगानी गर्नैपर्छ। र शिक्षा अहिले हामी जो छलफल गरिरहेका छौँ यसलाई नै प्राथमिकतामा राखेर गर्नुपर्छ। र हाम्रो टोटल नगरपालिकाको चाहिँ स्रोत के हो अहिले हामी यसै भन्न सक्दैनौँ। म यति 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 भनेर तपाईँलाई अहिले नै भन्दैन थिएँ। हाम्रो आन्तरिक स्रोतबाट चाहिँ कति व्यवस्थापन हुनसक्छ अनि हिजोको जति चाहिँ जुन जुन स्रोतहरू 72 72 लगायत होइन करहरू कति उठ्छ होइन, त्यो अहिले नै हामी स्रोतको अनुमान गरेर यति हुन्छ भन्न सकिरहेका छैनौँ। त्यसैले तपाईँले भने जस्तै म अहिले फ्याट फ्याट भनिदिएर त्यो हचुवामा लहरमा भन्ने कुरा होइन यो। त्यसैले त्यो सीमाभित्र रहेर समग्र पक्षलाई होइन, पर्यटनको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ हेऱ्यो भने त्यो पनि स्रोत बढाउने कुरा हो। त्यसपछि अर्को कुरा चाहिँ कृषि महत्त्वपूर्णै छ, स्वास्थ्य त्यत्तिकै महत्त्वपूर्ण छ।
अनि यी सबै पक्षहरूलाई सन्तुलन मिलाएर हामीले बजेट विनियोजन गर्ने। र अर्को कुरा म के भन्न चाहन्छु भने निःशुल्क गर्नुभन्दा समाजले सबै चिजको चाहिँ व्यवस्था गरेर अनि समाजले चाहिँ सब छोडिदिने भने न गुणस्तरको विकास हुनसक्छ, होइन। सामाजिक दायित्वबाट हामी पनि फेरि पुरै चाहिँ पट्नु हुँदैन मेरो बुझाइमा, होइन। त्यसमा पनि चाहिँ अब विभिन्न स्रोतहरूको खोजी गर्ने, होइन, विभिन्न चाहिँ सङ्घ संस्थाहरू हुन्छन्, होइन, माथिल्लो निकायमा पनि चाहिँ प्रयत्न गर्ने। यी कुरामा हामीले सघाउने कुरा पनि चाहिँ सामाजिक क्षेत्रबाट संस्थागत हिसाबले पनि प्रयत्न गर्ने कुरा पनि गर्नुपर्छ। किनकि यो विद्यालय यो स्तरसम्म विकास हुनका लागि के नगरपालिका र चाहिँ केही स्थानीय सरकार र चाहिँ केही निश्चित मान्छेहरूले मात्रै गरेर सम्भव भएको भएर होइन नि, यो त सामूहिक प्रयत्नद्वारा यति माथि उठेको छ, होइन। यहाँ चाहिँ सबै मन्त्रीको ध्यान गएको छ, सांसदहरूको ध्यान गएको छ, होइन। त्यसैले समग्रमा पनि पहल हामीले सामूहिक रूपमा गर्नुपर्छ र नगरपालिकाको भएको स्रोत साधनलाई पनि उचित ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। अहिले यति कुरा।
राहत पाएको अनुभूति हामीले गरिरहेका छौँ। यो कार्यक्रम नितान्त फ्रुटफुल पनि भयो, तर यसमा छिटपुट समस्या पनि देखियो। समस्या के देखियो त भन्दाखेरि नगरपालिकाले शिक्षकको काज सरुवा गर्ने, तर विद्यालयले त्यो शिक्षकलाई हाजिर नगराउने भन्दाखेरि अहिले भर्खर हाम्रो नगर प्रमुखज्यूले पनि भन्नुभयो, बालबालिकाले शिक्षा पाउने एउटा नैसर्गिक अधिकारमाथि हामीले त्यहाँबाट केही समस्या हुन गयो भने हामी जे पनि गर्न तयार छौँ भनेर भनिरहँदाखेरि एउटा शिक्षकलाई हाजिर नगराउँदाखेरि बालबालिकाहरू त शिक्षा पाउने अधिकारबाट त वञ्चित भयो भन्दाखेरि यो समस्या आउन नदिनको लागि नगरबाट के चाहिँ एउटा रोल हुनसक्छ त्यो जान्न पाए आभारी हुन्थेँ। हस् त, धन्यवाद।
यो विषयमा हामी छलफलकै क्रममा छौँ। हिजो पनि सामान्य छलफल भएको छ। यो तत्कालै निष्कर्ष निस्किन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
सूचना निस्केछ साझेदारी ल्यापटप भन्ने, यस विषयमा के मलाई जानकारी, यहाँहरूलाई जानकारी गराइदिनु होला। र अर्को प्रश्न छ मेयर साहबलाई, अब गाउँ रित्तिँदै गएको छ, गाउँ रित्तिँदै गएको छ, सहरी क्षेत्रमा सङ्ख्या थपिँदै गएको छ र गाउँमा रहेका भौतिक संरचना विद्यालयहरू मर्ज हुँदै जाने क्रममा भौतिक संरचना अस्तव्यस्त हुने अवस्था देखिन्छ र सहरमा चाहिँ भौतिक संरचना थप्नुपर्ने अवस्था देखिन्छ। यसले गर्दाखेरि अब पनि हामीले चाहिँ गाउँलाई माथि नउठाउने हो भने गाउँ पुरै रित्तिने र सहरमा भयावह अवस्था आउने देखिन्छ। यसका लागि मेयर साहबले के सोचिरहनु भएको छ, यसकै उत्तर चाहन्छु।
गर्दाखेरि एउटा छोटो प्रश्न छ, वर्ष बिदा 45 दिन छ। यो हाम्रो चौतारा नगरपालिकामा वर्ष बिदा धेरै लामो दिनुपर्ने पनि छैन। खास गरी यो हाम्रो जस्तो विद्यालयहरूलाई त धेरै खोलानाला पनि छैन। हामी त लगभग वर्षा, साउन, भदौ, असार जहिलेसुकै पनि विद्यालयमा विद्यार्थीहरू आउन र जान सक्ने अवस्था छ। यसको लागि नगरपालिकाले यदि वर्ष बिदा घटाउने र त्यो घटाए बापत शिक्षकहरूलाई चाहिँ थप केही आर्थिक सुविधा दिने हो भने हाम्रो जस्तो विद्यालयहरूको बालबालिकाहरूलाई चाहिँ धेरै राहत हुने थियो। यसका लागि नगरपालिकाले केही कार्यक्रम चाहिँ आगामी वर्षको लागि बनाइदिनु भयो हुन्थ्यो भन्ने मेरो एउटा प्रश्न छ। अर्को प्रश्न छ, वरिपरिका पालिकाहरूमा प्रहर छनौटको लागि विज्ञापन भयो भन्ने सुनिन्छ। हाम्रो पालिकामा चाहिँ यो प्रहर छनौटको लागि चाहिँ विज्ञापन गर्ने तयारीमा नगरपालिका छ कि छैन, एउटा यो छ। अर्को चाहिँ म सामान्य छ उदाहरण दिन चाहन्छु। म जुगल गाउँपालिकाको एउटा शिक्षक, त्यहाँको स्थायी बासिन्दा हुँ। जुगल गाउँपालिका चौतारा नगरपालिकाको तुलनामा धेरै विकट छ, भौगोलिक हिसाबले, आर्थिक हिसाबले, शैक्षिक हिसाबले, सबै हिसाबले पिछडिएको छ। तर जुगल गाउँपालिकामा आजभन्दा 4-5 साल अगाडिदेखि नै शिक्षकहरूलाई कमसेकम अरू कर्मचारीको तुलनामा 100 रुपियाँ चाहिँ थप मासिक रूपमा दिने निर्णय थियो। त्यो मैले पनि लिएको थिएँ त्यहाँ हुँदाखेरि। तर 100 रुपियाँले मात्रै नहुने, अरू विविध कारणले गर्दाखेरि म आफैले शैक्षिक सरुवा आए तापनि यस्तो सामान्य कार्यक्रमहरूले पनि शिक्षकहरूलाई चाहिँ केही गर्न सकिन्छ। आखिर 100 रुपियाँ मात्रै थप्दाखेरि त त्यो त एउटा लक्षणको कुरा हो। शिक्षकहरूलाई हामीले माया गरेका छौँ नगरपालिकाको तर्फबाट भन्ने खालको म्यासेज जानको लागि पनि नगरपालिकाले केही यस्ता कार्यक्रमहरू ल्याइदिनु भए आभारी हुने थियौँ भन्न चाहन्छु। हस्।
हामी इसिडी शिक्षकहरूलाई शिक्षालाई दोस्रो दर्जाको नागरिकता राखे तापनि हामीलाई इसिडी शिक्षकहरूलाई चाहिँ सामाजिक सञ्जालमा देखिने किन कुनै कार्यक्रमहरू अगाडि हुँदैन हाम्रो लागि चाहिँ। हामी इसिडी शिक्षकहरूलाई चाहिँ पारिश्रमिकको कुरामा पनि हाम्रो क्षमताको कुरा पनि छैन, त्यहाँ कहीँ पनि उठेको छैन। किन हामी इसिडी शिक्षकको समय चाहिँ अरू शिक्षकको भन्दा कम हो र? हाम्रो पनि त त्यही 10-4 होला कि समयसँग हो भने किन हामीलाई चाहिँ पारिश्रमिक कम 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 दिनुभएको सबैजना सबैतिरबाट र हाम्रो कुरा चाहिँ कहीँ माथिबाट पनि उठ्दैन कि कहिले पनि नै हाम्रो इसिडी शिक्षकहरूको लागि चाहिँ अब के हामीले पनि सोसरा काम गरे त हुँ होइन भने हामीलाई किन यस्तो हो भन्ने।
हाम्रो विद्यालयमा पढ्ने बालबालिका 10 कक्षा पास गर्दा समेत पनि उनीहरूलाई व्यवहारिक कुराहरू चाहिँ एकदम कम छ, हैन, व्यवहारिक ज्ञानको कमी छ। त्यसपछि अर्को व्यावसायिक शिक्षाको कुराहरू चाहिँ हाम्रो नगरपालिकामा खासै लागू भएको देखिँदैन, जसले गर्दाखेरि चाहिँ भोलि विद्यालय छोडेर विद्यालय सकिएर बालबालिकाहरू बाहिर गइरहँदाखेरि उनीहरूलाई चाहिँ अब म के गर्ने कसो गर्ने भन्ने कुरा पनि छैन। त्यो भएको हिसाबले अब नगरपालिकाले व्यवहारिक तथा व्यावसायिक शिक्षामा के कस्तो कदम चाल्दैछ अथवा चाल्नेछ भन्ने मेरो प्रश्न छ।
बच्चाहरूलाई चाहिँ अलिकति सानो सानो कार्यक्रमहरू गर्दा पनि उनीहरूलाई मोटिभेसन हुने खालको हुँदो रहेछ। जस्तो कि हामीले साइन्स पढाउँदाखेरि च्याउको खेती छ, उनीहरूलाई च्याउ नै विद्यालयको कुनै अँध्यारो कोठामा कुनै ठाउँमा चाहिँ त्यसलाई च्याउ उत्पादन गरेर अब कति आफ्नो गाउँमा कति बिक्री हुन्छ, बजार कतिको छ, त्यहाँ मान्छे अनुसार उनीहरूलाई पढ्दै कमाउँदै भन्ने कार्यक्रमलाई प्राथमिकता साथ राख्न सकेला कि के छ त्यसको चाहिँ सुविधा। जस्तो कि हामीले एउटा पनि एउटा चल्लाको कुखुराको अन्डाबाट हामीले चल्ला पनि विकसित गर्ने प्रविधिको अलिअलि जानकारी मसँग पनि छ। त्यो त्यहाँबाट चाहिँ चल्लाहरू उत्पादन गरेर बिक्री वितरण गऱ्यो भने बच्चाहरूले चाहिँ आफै कमाएर पनि अगाडि बढ्न सक्थे कि। त्यो प्रोग्रामहरूमा हामी कता छौँ? फलफुल यहाँ फलफुल व्यवसायहरू गरेर वा केही गरेर बच्चाहरूले कमाउँदै पढ्दै वा कमाउँदै सिक्दै भन्ने कार्यक्रमलाई नै हामी अलि अगाडि लिएर जान सक्छौँ कि। र अर्को चाहिँ एउटा जस्तो कि हामीले अब सिन्धुपाल्चोकमा अरू म चाहिँ काभ्रे जिल्लाको बासिन्दा भएँ, तर पनि मलाई चाहिँ कर्मथलो चाहिँ सिन्धुपाल्चोक, काभ्रे जिल्ला हुँदा नि सिन्धुपाल्चोक प्यारो लाग्छ। र एउटा हबलाई हेर्ने हो भने चाहिँ जस्तो कि हामीले विद्यालय बनाउँदै गर्दाखेरि कुनै एउटा विद्यालयलाई सिन्धुपाल्चोकमै कुनै एउटा विद्यालयलाई छानेर त्यो विद्यालयमा चाहिँ विद्यालयलाई चाहिने सबै सामग्री उपलब्ध हुने, जस्तो कि एउटा इक्जाम्पल बुढा नीलकण्ठ विद्यालय छ, त्यहाँ चाहिँ विद्यार्थीलाई चाहिने शिक्षकलाई चाहिने प्रायःजसो सबै कुराहरू विद्यार्थी शिक्षक मिलेरै सबै उत्पादन गर्छन् कि त्यस्तो खालको एउटा विद्यालय बनाउन सकिन्छ कि।
मेरो प्रश्न चाहिँ मेयरज्यूसँग यस प्रकारका छन्। बाल अधिकार सुनिश्चित गर्ने के के योजना छ? अनि विज्ञान र प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति व्यवस्था गर्ने सम्भावना छ कि छैन? अनि अर्को, उच्च शिक्षा अध्ययनमा छोरी र बुहारीलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू के के छन्?
अध्यक्ष लगायतको सम्पूर्ण एउटा टिमले चाहिँ बर्खे फेरि यसो हुँदो रहेछ, शिक्षकहरू प्रायः बाहिरको हुनुहुन्छ, अनि दसैँ तिहारको बिचमा उहाँहरू अलिक कम आउने सम्भावना हुन्छ कि भनेर बर्खा बिदा अलिकता घटाएको चाहिँ हो पोहोरभन्दा। तर अर्को कुरा यहाँहरूको अब सुझावलाई चाहिँ बर्खा बिदा घटाएर के कसरी हुन्छ, अब त्यस समयमा पढाइ बापतको केही सुविधा उपलब्ध गराउन सकिन्छ कि भन्ने विषयमा चाहिँ छलफल गरेर अगाडि नै बढाउँला। र अर्को कुरा प्रछनौट प्रक्रिया कुरो छ, यो विषयमा पनि सामान्य कुराकानी चाहिँ चलिराखेको छ, निश्चित मापदण्ड बनाएर अगाडि बढ्न सकिने अवस्था छ। र अर्को इसिडीको कुरो छ, यो राज्यले नै इसिडी तथा विद्यालय कर्मचारीप्रति व्यवस्था नै गरेको छ, तर हाम्रो नगरपालिकाले दुइटैलाई थप प्रोत्साहन गरेर केही प्रोत्साहन भत्ता उपलब्ध गराएको छ। र यसका साथसाथै हामीले इसिडी र विद्यालय कर्मचारीका लागि विभिन्न समयमा विभिन्न गोष्ठी तथा तालिमहरू सञ्चालन गरेका छौँ र सामग्री वितरणहरू पनि गरेका छौँ। र साथसाथै कुनै अहिले भर्खरै 10वटा इसिडी कक्षा छनौट गरेर 1 लाख बराबरको शैक्षिक सामग्री निर्माण गर्नका निम्ति पनि हामीले निकासा दिएका छौँ। हस्, धन्यवाद।
सबैले दिनु चिन्नु पर्ने हो। अब फेरि हाम्रो बसन्त सरले पनि दिइसक्नु भएको छ। म अलिकति बहिनीहरूको जसले चाहिँ तिनवटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ त्यहाँनिर म थोरै जोड्न चाहन्छु। छोरी बुहारीलाई पढ्नको लागि प्रोत्साहन गर्ने कार्यक्रम छ कि छैन अथवा राख्न सकिन्छ कि सकिँदैन भन्नुभएको छ। हामीसँग कार्यक्रम छ लक्षित वर्गको, खास गरी त्यसमा चाहिँ छोरी भन्दा पनि बुहारी शिक्षा भनेर राख्यौँ। त्यो चाहिँ +2 को पढाइ।
पश्चात क्याम्पसमा ब्याचलर अथवा मास्टर्स पढ्ने बुहारीहरू जो यहीँबाट अथवा अन्यत्रबाट बिहे गरेर आउँछन्, बिहे गरेर आइसकेपछि रोजगारी नहुँदाखेरि जागिर छोड्न पर्ने अथवा छोड्ने जस्तो अवस्था नहोस् भनेर त्यो कार्यक्रम राखेको हो। र तपाईँको सुझावलाई पनि हामीले आत्मसात गर्दै आगामी दिनमा छोरी बुहारी शिक्षा भनेर पनि राख्न सक्छौँ। र +2 को पनि कुरा गर्नुभएको छ। +2मा पूर्ण छात्रवृत्ति त हामीले दिन सकेका छैनौँ। आंशिक हिसाबमा छात्रवृत्ति दिँदाखेरि पहिले पहिले चाहिँ यो प्राविधिक शिक्षा पढ्नेलाई मात्रै भन्ने थियो। अहिले चाहिँ हामीले म्याथ, इङ्ग्लिस, साइन्स पढ्नेलाई पनि छात्रवृत्ति त्यो चाहिँ उसको फ्याकल्टी र सब्जेक्ट हेरेर मासिक रूपमा कति दिने भनेर हाम्रो एउटा कार्यविधि बनेको छ। त्यसको आधारमा त्यो छात्रवृत्ति पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। र अर्को चाहिँ बहिनीको प्रश्न प्राविधिक शिक्षा भन्नुभएको थियो होइन, साइन्स र प्राविधिक शिक्षाको विषयमा त्यो चाहिँ अब त्यो सन्दर्भमा पनि मिल्दोजुल्दो छ प्रश्न, त्यो पनि हामीले गरिरहेका छौँ। अलिकति थोरै तपाईँहरू बालबालिका पनि हुनुहुन्छ, एक हिसाबले किशोर किशोरी अवस्थामा पनि हुनुहुन्छ। विद्यालय र हाम्रो नगरपालिकाको महिला बालबालिका अथवा लक्षित वर्ग शाखा र हाम्रो शिक्षा शाखासँग थोरै अपडेट भइदिनको लागि हामीसँग फेसबुक पेजहरू छ, त्यसमा चाहिँ लाइक अथवा फलो गर्नुको लागि अनुरोध गर्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ बाल अधिकार कसरी सुनिश्चित गर्दै हुनुहुन्छ या के छ कार्यक्रम भन्ने पनि मा हुँदाखेरि हामीले बाल अधिकार सुनिश्चित गर्ने कुरा विशेष गरी शिक्षा स्वास्थ्यसँगै जोडिन्छ। निःशुल्क शिक्षाको कुरा पनि बाल अधिकारको सुनिश्चितताभित्र नै पर्ने हुन्छ भने हामीले अहिले धेरै महत्त्व दिएर बाल मैत्री ओडा अथवा स्थानीय तह घोषणाको लागि हामी मेहनत गरिरहेका छौँ। र धेरै विद्यार्थी भाइ बहिनी पनि हुनुभएको कारणले त्यो कार्यक्रमलाई, त्यो अभियानलाई पनि तपाईँहरूले चासो, खबरदारी, रचनात्मक सुझाव दिएर सहयोग गर्नुको लागि पनि म अनुरोध गर्छु।
चाहिँ बजेट परेका विद्यालयहरू हैन, तिनीहरूको पनि हालत त हामीले देखेका छौँ फेरि नजिकैबाट हैन। हामीले गफ गर्न त सजिलै हुन्छ। अस्ति एउटा कार्यक्रममा मैले भने हैन, कमाउँदै पढाउँदै पनि छ, कृषि अनि एग्रिकल्चर सञ्चालन गरेको विद्यालय आफ्नै चाहिँ सहकारी पनि त्यत्तिकै मजबुत छ। उसले त्यहाँ दुईटा विद्यालय तिनवटा विद्यालय कति छन् त्यसलाई चाहिँ हैन यो दिवा खाजाको लागि चाहिँ स्थानीय स्तरको चाहिँ सबै चिजहरू उपलब्ध गराउँदैन, आफ्नै विद्यालयमा पनि गराउँदैन। भनेपछि हामीले कार्यक्रम राखेर मात्रै, परिकल्पना गरेर मात्रै होइन, हाम्रो समग्र पक्षको चाहिँ विकास बिना एउटा पक्षमा मात्रै हामीले हेरेर यो कति सम्भव होला जस्तो लाग्छ। प्रश्न सुन्दै गर्दा मलाई मैले रियालिटी बताएको, गर्ने नगर्ने भनेको छैन, गर्ने सके जति गर्ने, सबै गर्ने, किन नगर्ने, तर फेरि चाहिँ सापेक्षिक गर्ने कुरा नै हो। बुहारी शिक्षाको कुरा उहाँले राखिरहनु भयो, अरू उत्तरहरू साथीभाइ बहिनीको पनि राख्नुभएको छ। छात्रवृत्ति विभिन्न किसिमका छात्रवृत्ति व्यापक रूपमा छ नगरपालिकाभित्र होइन। र यसका साथसाथै चाहिँ इसिटीको कुरा राख्नुभयो, त्यो पनि त्यही हो। सङ्घीय सरकारले एउटा नीति बनाएको छ, हामीले यहाँ थपेर त दिएका छौँ, त्यसलाई पनि दिया मान्नु पर्यो। तर फेरि चाहिँ भन्नुहोस् न, सङ्घीय सरकारभन्दा धेरै अगाडि बढेर समग्रै टोटल त्यसको दायित्व हामीले लिने भन्न चाहिँ गाह्रो हुन्छ। हामीले सके जति थप्ने कुरा हो, थप्न सक्ने जति थपेको छ, अझ त्यसलाई बढी थप्न सकिन्छ भने थपेर जाने कुरा पनि हुन्छ, तपाईँहरूलाई प्रोत्साहित गर्ने कुरा पनि हुन्छ। तितो मान्नुहुन्न भने म एउटा कुरा भनौँ जस्तो लाग्छ, हामी सबै परिवारकै मान्छेहरू छौँ। जागिर नहुँदासम्म जागिर हुनु पर्यो, जागिर भएपछि ढोकामै हुनु पर्यो, अनि मैले भनेकै विद्यालयमा हुनु पर्यो, जस्ता जस्ता कुराहरू पनि छन्। नमिठो मान्नुहुने छैन, म क्षमा प्रार्थी छु होइन। प्रतिस्पर्धामा पनि जान नपरे हुन्थ्यो जस्तो लाग्ने यी विभिन्न पक्षहरू छन् क्या, गफ गर्ने हो भने हामी छलफल गर्न सक्छौँ, बुझ्नुभयो नि त। यो त व्यवहारमा जाँदा पो देखिने रहेछ त होइन। म भन्छु प्रतिस्पर्धामा लेखेर आउनु अनि भन्ने गरेका छ मैले चाहिँ, मलाई त्यति भन्नुहुन्न, अब छोड्नु भएको छ मलाई भन्नु, त्यतातिर गएको छ चिज होइन। आजै पनि चाहिँ एउटा प्रतिस्पर्धा छ होइन, त्यहाँ मलाई एकजनाले पनि भनेको छैन, किनकि अब मैले त्यो सक्षम मान्छे नै आउनुपर्छ भन्ने मान्यता राखेर उसलाई भनेर हुँदैन भनेर आउनु त आउँछ होला शैक्षिक कार्यक्रम। त्यसैले मैले अलिक खोलेँ, मैले विश्वासले तपाईँहरूको बिचमा अलिकति कुरा खोलेँ होइन। त्यसैले यी पक्षहरूलाई कसरी हेर्ने, तपाईँहरू यो ठाउँमा भएको भए के जवाफ दिनुहुन्थ्यो होला होइन, कति गाह्रो हुन्छ होला, भन्न नै नहुने तितो नै लाग्न सक्छ होइन, नमिठो भन्न मन पनि लाग्दैन। त्यसैले यति प्रश्न राख्नुभयो, हामीलाई सघाउनु भयो, भोलिका दिनमा योजना बनाउनका लागि तपाईँहरूको प्रश्नले होइन जिज्ञासाले हामीलाई चाहिँ सहयोग पुगेको छ भन्ने हामीले लिएका छौँ, अन्यथा ठानेका छैनौँ। तर पनि जीवन व्यवहारमा लागू गर्दै जाँदा आइपर्ने समस्याहरू चुनौतीहरूको सन्दर्भमा तपाईँहरूसित पनि मैले आफ्ना समस्याहरू पनि राखेँ, बुझिदिनु हुनेछ भन्ने लागेको छ। यति धेरै प्रश्न राखेर यति धेरै यो कार्यक्रममा जिज्ञासु बनेर हाम्रा कुरा सुनिदिनु भयो, यसको लागि हार्दिक आभार एवं धन्यवाद सबैलाई व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा सहभागी बनिदिनु भएकोमा चौतारा साँगा चौगढी नगरपालिका नगर शिक्षा शाखा प्रमुख बसन्तराज जोशीज्यू, यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष डमरबहादुर तामाङ, यसै गरी चौतारा साँगा चौगढी नगरपालिकाका उपप्रमुख सीता थापा र चौतारा साँगा चौगढी नगरपालिकाका मेयर प्रमुख कृष्णप्रसाद सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद। अनि सहभागी तपाईँ सम्पूर्ण शिक्षक, अभिभावक, 7 नम्बर वडाका वडावासी र विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी आजको लागि जनतासँग मेयर कार्यक्रमलाई यही टुङ्ग्याउँछौँ। नमस्कार।